नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे। आज म हजुरहरूलाई लोकल कुखुरा फारम देखाउन गइरहेको छु। यो चाहिँ पाल्पाको हाम्रो फारम हो, पाल्पामा रहेको फारम हो। र कुखुराहरू अहिले 2 केजी 2.25 केजी एभरेजमा छन्। र अहिले हामीसँग यिनै लोकल कुखुराहरू चाहिँ बिक्रीको लागि हाम्रो एकजना पार्टी आउनुभएको छ उठाउनको लागि। कुखुरा चाहिँ यसरी उहाँहरूले किन्नुहुन्छ, कुखुरा उठाउनुहुन्छ उहाँहरूले। अनि फारमबाटै चाहिँ उठाउने सिस्टम छ यो कुखुराहरू चाहिँ। यस्तो यस्तो भालेहरू छ, दसैँको लागि तयारी भालेहरू। यो लोकल कुखुराहरू चाहिँ आज यहाँ कति पिस अब उठ्छ, यो सबै उठ्छ, कुखुराहरू सबै उठ्ने हो, यिनी सब भालेहरू उठ्ने हो आज। यिनी भालेहरू चाहिँ अहिले 4.5-5 महिनाको हो लगभग, छडी लगभग निस्किसके यो भालेहरूको छडी निस्किन थालिसके। अब यो ब्रिडमा तपाईहरुलाई पनि लोकल कुखुरा यस्तो ब्रिडको चल्ला चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। हामी चाहिँ अल नेपाल डेलिभरीको व्यवस्था गरेका हौँ। अल नेपाल डेलिभरीको व्यवस्था छ। यो पुच्छर लामो लामो निस्किन्छ यो भालेहरूको चाहिँ यसरी। तर हजुरहरूले चाहिँ 4.5 महिना पूर्ण रूपमा पाल्नुपर्छ। 4 महिना भन्दा 4.5 महिना पाल्नुपर्छ। 4.5 महिना पालिसकेपछि यो कुखुराहरू यत्तिको हुन्छ। र यत्तिको ब्रिड हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। यो चाहिँ तपाईँको 500, 550, 600 रुपियाँ केजी होलसेलमा यो बिक्री हुन्छ। लोकल कुखुराको भाले 600 रुपियाँ केजी होलसेल बिक्री हुन्छ यत्तिको भालेहरू। अब सिजनेबल हुन्छ यो चाहिँ। अब होलसेल रूपमा है, होलसेलमा तपाईँको एकदम गर्मी समयमा 400, 450 देखि लिएर जाडोमा र दसैँमा चाहिँ 550, 600 सम्ममा कुखुरा चाहिँ बिक्री हुन्छ। यो होलसेल कुखुराहरू चाहिँ यत्तिको खालको भालेहरू तपाईँको 450, 500, 550, दसैँमा 600 रुपियाँ केजी यो बिक्री हुन्छ। अब हजुरहरूलाई पनि यत्तिको ब्रिड चाहिन्छ, यत्तिको ब्रिडले हजुरहरूलाई चित्त बुझ्छ भने चाहिँ सम्पर्क गर्नुहोला। हाम्रो चाहिँ चल्ला अल नेपाल डेलिभरी छ। यत्तिको ब्रिडले हजुरहरूलाई मन पर्छ भने चाहिँ ल हेर्नुहोस् भालेहरू कस्तो खालको छ, सबै ब्रिड हेर्नुहोस्। ल हेर्नुहोस् कुखुरा चाहिँ यत्तिको छ होइन। अब यत्तिको ब्रिडले कुखुरा उठाएर अब बिक्रीको लागि, दसैँको लागि बिक्रीको लागि लिएर हिँड्न लागेका छौँ। यहाँ चाहिँ भाले भाले छ यो। अब हामी चाहिँ यहाँ चल्ला आफै दिएका थियौँ र यो उठाउन लागेको हो यो कुखुरा चाहिँ। यहाँ चाहिँ अहिले त्यस्तै 90वटा जति कुखुरा छ। यो अझै तल खोरमा, यो खोरमा चाहिँ जोग्दैछन् कुखुरा चाहिँ। अनि यो कुखुराहरू चाहिँ हामी अहिले दसैँमा स्पेसल्ली दसैँको लागि भनेर चाहिँ तयार गरेका थियौँ। र यो हामी किसानलाई दिएको कुखुरा उठाउँदै हो, यो लोकल कुखुरा हो यो। यो चाहिँ सरदर 2 केजी, 1.75 केजी अनि 2.25 केजी म्याक्सिमम 2.25 केजी त्यही छ। कुखुराको चाहिँ हल्का अब छडीहरू पनि हल्का निस्केको छ। यो भालेहरू यस्तो छ। यत्तिको ब्रिड चाहिँ हाम्रो उत्पादन हो। यो चाहिँ हामीले अब दसैँको लागि भनेर अब आज 27 गते 2075 साल 6 महिना 27 गते दिउँसोको 3 बजेको छ। र अहिले चाहिँ हामी अब यो कुखुराहरू यहाँ जोखेर गाडीमा हाल्छौँ। गाडीमा हालिसकेपछि साँझ ठिक 6 बजेतिर लोड गरेर अब बजारसम्म पुर्याउँछौँ। र कुखुराहरू चाहिँ यसरी हामी पहिला चाहिँ यसरी ल्याएर खुट्टा बाँध्छौँ। खुट्टा बाँधिसकेपछि यिनीहरूलाई मजाले जोख्छौँ। जोखेपछि बल्ल गाडीमा राख्छौँ। गाडीमा राखिसकेपछि अनि यिनीहरूलाई लिएर जान्छौँ साँझको समयमा। अहिले चाहिँ दिउँसोको समयमा खासै कुखुराहरू चाहिँ लिएर हिँड्नु हुँदैन, किनभने गर्मीले आत्तिन्छ, कुखुरा गर्मीले आत्तिन्छ भनेर चाहिँ हामी साँझको अलिकति 6-7 बजिसकेपछि बल्ल चाहिँ हामी उ गर्छौँ। कुखुराहरू चाहिँ अब यत्तिको छ होइन, पुच्छर निस्किएको भालेहरू यत्तिको ब्रिडमा छ। अब यो लोकल कुखुरा चाहिँ अहिले होलसेल दसैँको लागि चाहिँ 600 रुपियाँ केजी, 550 रुपियाँ केजी जान्छ होलसेल। र किसानको घरैबाट उठाउँदा चाहिँ 550, 500 त्यही हो। काठमाडौँमा भन्दा यो पाल्पा बुटोलतिरको साइडमा चाहिँ अलिकति कुखुरा महँगो छ।
तपाईँको काठमाडौँमा चाहिँ यो कुखुराको 450 420 दिन्छ भने पार्टीले, यो चाहिँ हामीले सरदर भनौँ न अब 450 500 दिन्छौँ होलसेल, ए 550 500 दिन्छौँ होलसेल चाहिँ दसैँको लागि। अरू बेला चाहिँ सरदर 450 हो कुखुराको रेट चाहिँ। तर अब त्यसमा अब कसरी पालेको भन्ने पनि हुन्छ, सकेसम्म छोडेर पालेको चाहिँ राम्रो। यिनीहरू सबै छोडेर पालेको हो। उतातिर चाहिँ एक दुई रोपनी जति चाहिँ छोडेर पाल्नको लागि भनेर कम्पाउन्डिङ गरिएको छ। कुखुरा चाहिँ यसरी जोखेर यसरी बजारसम्म पुर्याउने हो। अब यो चाहिँ कुखुरा चाहिँ अब पार्टीले हामीसँगबाट लिएर जाँदा फेरि हामीले पनि अब उनीहरूलाई दिने हो। हामीले चाहिँ त्यस्तो फाइदा भनेर यस्तो कमिसन राख्दैनौँ, सिधै पार्टीलाई यहीँ बोलाएर उनीहरूसँगै पार्टी जुन किसानसँग पार्टीवालाको चाहिँ डाइरेक्ट हामी डिल गराइदिन्छौँ। अनि आफै डिल गर्छन् कुखुराको, कुखुरा हेर्छन्, क्वालिटी हेर्छन्, त्यसपछि आफै डिल गरेर कुखुरा चाहिँ लिएर जान्छन्। हाम्रो दाइ चाहिँ अब कुखुरा लिएर आउनु भएको छ। ती तिनटाको दरले बाँधेर कुखुरा चाहिँ जोखिन्छ। कुखुरा चाहिँ यही छ ब्रिडमा, ठिकै छ, राम्रो खालको ब्रिड छ यो। अब हामीलाई चाहिँ यस्तो फाइदा भन्ने हामी कमिसन राखेर काम गर्दैनौँ। सकेसम्म किसानको कुखुरा चाहिँ उठोस्, राम्रोसँग राम्रो रेटमा उठोस्, सही मूल्यमा उठोस्, किसानलाई नै फाइदा होस् भन्ने किसिमले, किसानलाई चल्ला मात्रै दिएर भएन कि उस किसानको कुखुरा पनि उठोस् भन्ने किसिमले हामी चाहिँ काम गर्छौँ। सक्दो आफ्नो जिल्लाको आसपासका ठाउँहरूमा चाहिँ हामी कुखुराहरू चाहिँ उ गर्छौँ। अरू जिल्लामा हामी सर्लाहीसम्म चाहिँ कुखुरा उठाउने काम गर्छौँ। टाढा सर्लाहीसम्म चाहिँ उठायौँ। यहाँ झरिसक्यो गाडी आउँदैछ।